आज हामी माधबराज आचार्यज्यूसँग कुरा गर्दैछौँ। देशको स्थिति, हाम्रो समाज प्रणालीका बारेमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँ। उहाँको दृष्टिकोणहरू केही जानौँ भनेर नेपाल पोलिटीको तर्फबाट माधव सरसँग आज कुरा गर्ने। देशको समाज कहाँ पुग्दैछ, हाम्रो अर्थतन्त्र कहाँ छ, राम्रो छ अवस्था वा बिग्रेको छ, यदि बिग्रेको हो भने के कारणले बिग्रियो, यदि राम्रो छ भने के कारणले कस्तो अवस्थामा छौँ हामी, यिनै विषयमा केन्द्रित भएर कुरा गर्छौँ। माधव सरलाई स्वागत छ। नमस्कार सर।
नमस्कार नमस्कार।
अहिले हाम्रो देशमा राजनीति पनि बिग्रियो भनिरहेछन् एक थरी, अर्थतन्त्र चौपट भयो भन्छन्, समाज भत्कियो भन्छौँ हामी, धर्म संस्कृति इतिहास परम्परा सबै लथालिङ्ग भयो भन्ने जताततै गुनासो सुनिन्छ। मिडियादेखि लिएर राजनीतिज्ञसम्म, समाजशास्त्रीदेखि सबै मानिसले भनिरहेछन्। आम नागरिक जताततै असन्तोष छ। किन यस्तो आयो, के कारण ठान्नुहुन्छ यहाँले?
मुख्य कुरो सर, कुनै पनि समाज अगाडि बढ्नको लागि, देशको विकास हुनको लागि समाजका सदस्य जसलाई हामी जनता भन्छौँ, तिनीहरूमा चेतना हुनु जरुरी छ। उसले आफ्नो प्रतिनिधि रोज्दा सही मानिस रोजेन भने कहिले पनि त्यस्तो विकास हुन सक्दैन। भ्रष्टाचार भयो भयो भनेर सबै कराउने, तर अर्कोपल्ट त्यसका जिम्मेवारहरूलाई नै जो दलहरू छन्, त्यसका सदस्यहरू छन्, तिनीहरूको चरित्रप्रति, तिनीहरूको बाटोप्रति ध्यान नदिकन फेरि तिनीहरूलाई भोट हाल्ने। त्यो भएपछि त उनीहरूले आफूलाई उत्तरदायी फिलै गर्दैनन्। निर्वाचितहरूले अथवा जनताका प्रतिनिधि हुन् भन्नेले आफूलाई उत्तरदायी फिल गर्दैनन्।
भनेपछि मैले हो
ए जे गर्दा पनि हामीलाई भोट दिइहाल्छन्, कहाँ जान्छन् त भन्ने हुन्छ। हामी भोट हालेपछि चुप लाएर बस्छौँ, बेला बेलामा कराउँछौँ, तर सक्रियतामा केही गर्दैनौँ। अर्कोपल्ट जब चुनाव आउँछ फेरि त्यसरी।
त्यसैलाई भोट दिन्छु।
मुख्य कुरो यही हो।
भनेपछि हाम्रो समस्या अहिले भनेको सिङ्गो प्रणालीमा, प्रणाली भन्नाले राजनीतिकदेखि लिएर अर्थतन्त्र समाजसम्म सम्पूर्ण कुराको दोषी हामी आम नागरिक छौँ कुनै न कुनै रूपमा।
हो,
त्यो अब त्यो दोषलाई अलिकति साँगुरिएर व्याख्या गर्दा भनेको यस्तो गर्छौँ हामी, जस्तै सरले अहिले उदाहरण दिँदाखेरि भोटिङको कुरा गऱ्यौँ, त्यसले नराम्रो काम गर्यो भनेर भनिरहेछौँ, तर पनि भोलि चुनावमा त्यसैलाई भोट हाल्छौँ। एउटा समस्या त त्यो देखियो। अरूतिर सामाजिक हिसाबमा अथवा अर्थतन्त्रको हिसाबले हाम्रो दोष कहाँ कहाँ छ हामी आम नागरिकको?
यो कुनै पनि क्षेत्रमा दोष नदिनुपर्ने ठाउँ रहेन रहेछ सर। नगरपालिकालाई सडकमा बत्ती बालिदिन्छ, केटाहरूले गुलेली हानेर फोड्छन्। अफिसमा बल्ब राखेको हुन्छ, चोरी भएर त्यो स्टाफको घरमा पुग्छ। साना साना कुराबाट नै सर ठुलो कुरो हुन्छ नि त। अनि सस्तोमा त्यो पुरानो जमानाको बल्ब आउँछ, महँगोमा नयाँ बल्ब आउँछ। यो अहिलेको एलइडी बल्ब, अहिले पनि कतिपय अफिसमा मैले देखेँ त्यो पुरानो बल्ब बालिदिएका छन्, जसले विद्युत बेसी खान्छ,
बेसी खाइरहेछ, हामी त्यता ध्यान दिइरहेको छैनौँ।
दिन्छ छैन। अनि कसरी हुन्छ त सर? मलाई यो देश मेरो हो, मैले यसको एक एक पैसा जोगाउनु पर्छ। अर्काले लिएर जान थाल्यो भने मैले त्यसलाई कहाँ उजुर गर्ने हो, गर्नुपर्छ भन्ने भावना हामीमा भएन।
भनेपछि यसलाई समग्र रूपमा सरले समाजशास्त्रीय हिसाबले आम नागरिकमा हुनुपर्ने चेतना भएन भन्ने अर्थमा लिनु।
सही, त्यही हो।
त हुनुपर्ने के त, कसरी गर्ने त तिनीहरूलाई
प्रत्येक व्यक्तिले राष्ट्रिय सम्पत्तिलाई, राष्ट्रिय समस्यालाई यो मेरो समस्या हो, मेरो सम्पत्तिमाथिको अतिक्रमण हो भन्ने सोचेर त्यसको विरुद्ध ऊ सतर्क भएर बस्यो भने यी खराबीहरू हट्दै जान्छन्, लुक्दै जान्छन्, क्रमशः सुधार हुँदै जान्छन्।
सुधार हुँदै जान्छ?
होइन भने त सर म एउटा सानो उदाहरण दिउँ। म भ्रष्टाचारको विरोध गर्छु, तर मेरो छोरोलाई भन्सारमा सरुवा गरिदेऊ, लाखमा छ भन्सारमा सरुवा गरिदेऊ भन्न मै चाहिँ नि मैले चिने जानेको ठुला बडा कहाँ पुग्छु भनेपछि वास्तवमा म के भ्रष्टाचार विरोधी हुँ त?
भएन,
निश्चय नै होइन सर। हाम्रो खराबी त्यहाँनिर छ। मेरो पार्टीकोले जे गरे पनि सदर, अर्काले त्योभन्दा अलिक कम खराबी गरे पनि त्यो सबभन्दा खराब हो।
खराब।
यो चाहिँ नि हामीमा अहिले भएको छ सर।
भनेपछि हामी राजनीतिज्ञहरूलाई मूल रूपमा गाली गरिरहेछौँ, तिमीहरूले बिगार्यौ भनेर। भनेपछि मूल रूपमा दोष त हामी कहाँ रहेछ?
हामी कहाँ छ सर? तर यसलाई अर्को पाटोबाट पनि हेर्नुपर्छ। हाम्रो समाजमा म तीन वर्ग देख्छु सर। एउटा जो बिहान बेलुका खानको लागि सङ्घर्ष गरिरहेको छ, अर्को खान पुगेको छ, अर्को खान मात्र होइन उग्राउन र अरूलाई खुवाउन पनि पुगेको छ। जो माथिल्लो वर्ग छ त्यो कुनै न कुनै राजनीतिक समूहको दास बन्छ। सबभन्दा खराब त्यो हो। जुन समाजको इन्टेलेक्चुअल वर्ग अर्काको दास, वैचारिक दास बन्छ, त्यो समाज लामो समयसम्म अगाडि बढ्न सक्दैन। बोलिदिने कसले त? त्यसले हो। र बिचको वर्ग जो छ त्यो मस्ट अवसरवादी छ सर।
आफूलाई फाइदा कहाँ छ त्यहीँ जान्छ।
कहाँ त्यता लाग्छ। यी दल बदलका, समूह बदलका कुराहरू जुन छन् सर, त्यसको चाहिँ उदाहरण त्यसैबाट आउँछ। तल्लो वर्ग बिचरा त उसलाई ह्यान्ड टु माउथको समस्या छ, उसले त के जानोस् के बुझोस्। र समष्टिमा हेर्दाखेरि यो इन्टेलेक्चुअलले बिगारेको समाज भयो सर।
भनेपछि हामीले जस्तै सरको भनाइअनुसार त मैले अलिकति फरक भाषामा मैले बुझ्दाखेरि सरको मैले बुझेको चाहिँ हामी प्रत्येक नागरिक, प्रत्येक पेसा वर्ग क्षेत्रका मान्छे कहीँ न कहीँ हामी दोषी छौँ।
छौँ सर।
जस्तै सरले भन्नुभयो भन्सारमा सरुवा गरिदेऊ भन्न जान्छौँ हामी, त्यो आफैमा त्यो गलत आचरण हो जसलाई हामी भ्रष्टाचार भन्ने गर्छौँ। भने किसान पनि कहीँ बदमासी गरिरहेको हुन्छ, केही मिसावट गरेर गरिरहेछ अथवा रासायनिक पदार्थ हालेर तरकारी बजारमा बेचिरहेछ, उसलाई थाहा छ यो खराब हो भनेर, तर गरिरहेछ। व्यापारी उद्योगपतिले मिसावट गरेर अथवा कमर्सल वस्तुलाई राम्रो भनेर बेचिरहेछ। राजनीतिको भूमिका होला त्यो त्यसको पछाडि, तर मूल रूपमा त हामीले आफ्नो स्वार्थमा काम गरिरहेछौँ। अनि सरले अघि भन्नुभएको बौद्धिक जमात जुन छ हाम्रो देशको इन्टेलिजेन्सिया जसलाई अङ्ग्रेजीमा हामी भन्ने गर्छौँ, बौद्धिक जमातले पनि आफ्नो आफ्नो स्वार्थमा हिँडिरहेको छ। कहीँ राजनीतिक दलको पछि लागेर फाइदा हुन्छ कि, ठुलाबडाको पछि लागेर हुन्छ कि भनेपछि त्यसरी हिँडिरहेछ। अब यो त समग्रमा समस्या चौपटै देखियो, सबैतिर कोही पनि स्वच्छ देखिएन। इभन अहिले त हाम्रो धार्मिक क्षेत्रमा पनि धर्म कर्मका मान्छेहरू पनि सङ्गठन पनि एउटा बनाए, त्यसबाट फुटेर अर्को गए, राजनीतिक दल जस्तो स्थिति धर्ममा समेत बसेको छ। यसलाई अब कसले सुधार्ने, कसरी के गर्ने, के बाटै छैन। हामी यसै गरी बिग्रिँदै जाने अथवा केही छ उपायहरू? सर जस्तो वरिष्ठ मान्छेले यत्रो अध्ययन गर्नुभएको छ एउटा विद्वानको तर्फबाट, कसरी गर्न सकिन्छ? सरकै भूमिका के होला, मेरो के होला, मलाई सुझाव दिनु पर्यो। अथवा सर म जस्ता अरू नागरिक जुन छौँ हामी पढे लेखेका सचेत वर्ग, जसलाई हामी बुद्धिजीवी वर्ग भन्ने गर्छौँ, तिनले प्रत्येक व्यक्तिले वा समूहले गर्नु के पर्यो, कसो गर्दा चाहिँ हुन्छ
पहिलो कुरो सर, समाजको लागि के हो त्यो खुट्याउनु पर्यो, के जरुरी छ, अर्काले के दिन्छु भन्छन् त्यो लिने होइन, हामीलाई के चाहिएको छ, हाम्रो माटोले के मागेको छ त्यो कुरो दिनु, त्यो कुरो लिनु पर्यो। त्यसपछि सर म पढे लेखेको छु, म इन्टेलेक्चुअल त्यो होइन, मैले सोसाइटीलाई केही दिनै सकिनँ भने म र त्यो एउटा नपढेको ल्याप्चे मार्कामा के फरक पर्यो त?
भन्ने भूमिका फरक हुनु पर्यो, बढी जिम्मेवारी हुनु पर्यो।
फरक हुनु पर्यो। जब दिन सकिँदैन भने सम्मान किन खोज्ने त? पाइँदैन। हेर्नु सर, हाम्रा पूर्वजहरू ऋषिमुनि बनेर जङ्गलमा अनेक तपस्या गरेर अनेक दुःख सहेर जङ्गलमा बस्थे। उनीहरू वरिपरिका विद्यार्थी भेला गरेर चाहिँ ज्ञान बाँड्थे, पढाउँथे। उनीहरूले पनि त बजारमा बसेर फिस लिएर पढाए हुन्थ्यो नि, गरेनन् उनीहरूले, किनभने उनीहरूले आफूलाई समाजप्रति दायी ठाने।
त्यो गरेनन् उनीहरू,
आज त्यो दायित्व भएको भावना हामीमा रहेन सर। म यति पढेको छु, म यो जबमा छु अथवा मेरो यो छ हैसियत, त्यस कारणले मलाई सम्मान गर्नुपर्छ, हामी त्यो खोज्न थाल्यौँ। मैले सुनेको थिएँ सर, चाइनिज इन्जिनियरहरू त्यो दुबीको पुल बनाउँदाखेरि आफै भिड्थे अरे, आफै भिड्थे।
आफै काम गर्थे।
त्यो गर भनेर सिकायो, गरेन भने रिसायो, त्यो काम गर्नेलाई हटायो, आफै भिडिगयो। त्यो हामी कहिले पनि गर्दैनौँ, गर्दैनौँ।
हामी त्यो गर्दैनौँ। इन्जिनियर भइसकेपछि अथवा जिम्मेवार कुनै पदमा पुगेपछि अब त्यो हामी हाकिम भन्छौँ
कुनै पनि भएपछि सर हाकिम बन्छ, त्यो होइन नि सर। त्यो कामले विशेषज्ञको मेहनत मागेको छ, त्यसलाई दिनु पर्यो नि त।
भने त्यसको लागि त हामी कहाँ नैतिक चरित्र ठिक हुनु पर्यो, विवेकशीलता हुनु पर्यो, राष्ट्र र समाजप्रति जिम्मेवारीको भावना हुनु पर्यो।
सबभन्दा पहिलो कुरो त्यो भावना हुनैपर्छ
त्यो कहाँबाट ल्याउने समस्या त त्यो भयो।
सर।
आम नागरिकमा जस्तै सरले अघि समाजलाई तिनवटा वर्ग भनेर छुट्याउनु भयो, तिनीहरूमध्ये एउटा वर्ग बढी जिम्मेवार हुनु पर्यो, अर्को पनि हुनु पर्यो।
अलिकति डिग्री फरक होला। त यिनलाई त्यो राष्ट्र र समाजप्रतिको जिम्मेवारीमा साँच्चै मुखले बोलेर होइन, साँच्चै केही गर्नको लागि कसरी प्रेरित गर्ने, कसले गर्ने?
सर यो समयले ल्याउँदो रहेछ, समयले ल्याउँदो रहेछ। कसरी ल्याउँदो रहेछ भन्दा सर, द्वन्द्व बढ्दै बढ्दै गएपछि नि एउटा समय आउँछ जब त्यसको तर माथि आउँछ सर, फोहोर एकातिर सेटल हुन्छ, आफ्नो ग्राभिटी अनुसार त्यो लेयर बस्दै जान्छ।
भनेपछि ठेकी मदानीमा घिउ निकाले जस्तो
त्यो जस्तो त्यो समयलाई हामीले पर्खिनै पर्छ, किनभने यो बनाएर कसैलाई पढाएर थाहा छैन र सर। आज जति पनि बुद्धिजीवीहरू भनिएका छन् उनीहरूलाई थाहा छैन राष्ट्रलाई के चाहिएको छ, तर उनीहरू आफ्नो स्वार्थमा त्यसलाई बिर्सिरहेका छन्।
थाहा छ, गरिरहेका छैनन् काम।
छैन, उनीहरूले त्यसलाई बुझेर त्यो बमोजिम काम गर्नुपर्ने अवस्था जबसम्म आउँदैन तबसम्म हामी यत्तिकै रहन्छौँ सर।
भनेपछि हामीले दुःख पाउने दिन अगाडि निकै छन्।
त्यो दुःख नपाएको कारणले हामी यो अहिले यस्तो बर्बाद भइरहेका छौँ सर। त्यो दुःख पाउनुपर्छ, पुगेको छैन।
भनेपछि यति दुःखले पुगेन।
हामीले के दुःख पायौँ र सर? न आफ्नो देशलाई कसैसँग स्वतन्त्र गराउन लड्नु पर्यो, न हामीले के अरे खनी खोस्री गरेर चाहिने खाएर आधा पेट खाएर बाँच्नु पर्यो। हाम्रो पुस्ता त सर हामी त मजाको आरामको उसमा छौँ,
भनेपछि हामी नेपाली समाजले दुःख नपाएको कारणले अब जहिले पनि सुख सुख यही नै हो जिन्दगी भन्ने किसिमले हल्का रूपमा लियौँ।
नपाएको कारणले हो सर। सर नाकाबन्दीको बेलामा हेर्नु त अलिकति नागरिक सचेत भए नाकाबन्दीको बेलामा, किनभने दुःख पायो नि त।
हो
बिजुली कुन बेला आउँछ भनेर 24 घन्टामा एकपल्ट आउने बिजुलीको पनि पर्खेर त्यही बेलामा जाउलो पकाएर खाए सर, तर झुक्दैनौँ भनेर हिँडे।
हो हो,
आज फेरि खोइ त फेरि हरायो त भने लामो दुःखले नै मान्छेलाई चाहिँ नि सही बाटो र गलत बाटो के हो भन्ने छुट्याउन प्रेरित गर्छ।
फेरि हरायो,
हामी सुविधाभोगी धेरै भयो सर। यति सानो राष्ट्र छ, आफ्नो केही पनि छैन, तर अमेरिकामा चलेको फेसन र अमेरिकामा चलेका चाहिने ती साधनहरू हामी कहाँ आज छ, जबकि हाम्रो राष्ट्रिय उत्पादन हेर्ने हो भने कति छ?
आजको भोलि आइपुग्छ,
छैन, ठान्दैन त्यसले,
ठान्दैन, हाम्रो त्यो क्षमता होइन।
छैन। तर टुरिस्टबाट रेमिटेन्सबाट आएको पैसाले हामी त्यो चिजहरू चलाइरहेका छौँ। हामीले के दुःख देखाएको छौँ? छैनौँ नि सर।
भनेपछि यो स्थिति अझै बिग्रिँदै गएर एउटा बिन्दुमा पुगेर दुःख पाउने अवस्था भयावह कुनै दिन आउनु पर्यो, आउँछ भनेको यसले ल्यान्छ नै।
पर्छ
भयावह स्थितिमा पुगेपछि बल्ल हामी सामाजिक रूपमा भनेको आम नागरिक जिम्मेवार बन्ने स्थिति सिर्जना हुने आशावादी हुन सकिन्छ।
त्यही हो सर। म एउटा सानो उदाहरण दिउँ। प्याज किनेर ल्याउँछौँ, राख्छौँ, एउटा यस्तो दिन आउँछ प्याज सरेर त्यहीँबाट नयाँ पाउला हान्छ र प्याज उम्रिन्छ।
हो,
त्यसलाई हामीले माटोमा दियौँ भने त्यो साग निक्लिन्छ, नयाँ प्याज फल्छ, होइन भने त्यत्तिकै कुहेर जान्छ। तर त्यो स्थिति नआउन्जेल त त्यो प्याज त प्याजै बसिरह्यो नि त, नयाँ आउनु त केही त ठुलै चेन्ज आउनै पर्छ
त्यो केही पनि हुँदैन। भनेपछि त्यो प्याजको जुन उदाहरण दिनुभयो सरले, त्यो प्याज ल्याएर त्यहाँ राखेर त्यो टुसा पलाउन्जेल त्यो अर्को कुहुन्जेल हामीले धैर्य गर्नै पर्यो।
पर्छ सर। हामी नै प्याज हौँ, हामी प्याज हौँ सर।
हो, अहिलेको हाम्रो पुस्ता।
अहिलेको हाम्रो पुस्ता यो प्याज हो
अनि अहिलेको हामीभन्दा तल्लो पुस्ता जुन छ नि, 20-25 वर्ष उमेर समूहदेखि करिब 40-50 को उमेर समूह जुन हो नि, एक्टिभ पपुलेसन ग्रुप भन्छ के अरे, तिनीहरूबाट अब कतिको आशा गर्न सकिन्छ? यो यस्तो अवस्थामा हुर्किरहेका छन् उनीहरू।
सर। तिनीहरूलाई राष्ट्रको आवश्यकता के हो, समाजलाई के दिनुपर्छ भन्ने शिक्षा नै दिइएन,
शिक्षा दिए हाम्रो प्रणालीले दिए,
दिएन सर। त्यसले के पायो त भन्दा पार्टीको पछि लाग्ने शिक्षा मात्रै भेट्यो सर।
किनभने त्यहाँ फाइदा छ,
त्यहाँ फाइदा छ, तत्काल फाइदा छ। यो तत्काल फाइदाको पछि कुद्ने हुनाले सर बिग्रेको हो।
त्यो बिग्रियो। अनि सरको विश्लेषणमा हामीले अरू धेरै दिन कुर्नुपर्छ, कति दिन, कति महिना, कति वर्ष भन्न सकिन्छ
त्यो त सर राष्ट्रको जीवनमा केही दिन, हाम्रो मानिसको कैयौँ वर्ष राष्ट्रको जीवनमा सानो चिज हुन्छ सर। अब हाम्रो जस्तै हामी मध्येबाट कति चाँडो नयाँ त्यो प्याजको नयाँ चाहिँ बिरुवा उम्रिन्छ,
र त्यो प्याजलाई कुहिन दिन्छौँ हामी।
दिनै पर्छ नयाँ निक्लिनलाई, त्यो चाहिँ हामीले पर्खिनै पर्छ सर।
हो, पर्खिनुपर्छ त्यतिखेरसम्म कति धान्न सकिन्छ, सकेसम्म बिग्रिन नदिने गरी हामी।
सर यसो छ सर, बिग्रिन दिएन भने त्यो प्याज कुहिन दिएनौँ हामीले भने नयाँ त्यो बिरुवा जम्दैन सर।
भनेपछि अहिलेको अवस्था जुन बिग्रेको भन्छौँ हामी, जतैततै सुन्छौँ, सबैले बोलेका छन्, सबैतिर देखिन्छ, अनुभव गरिन्छ, भोगिन्छ, त्यो यो अझै बिग्रेर जाओस्।
अस्तिकोमा भन्दा हिजो बिग्रियो, हिजोभन्दा आज बिग्रिया छ, तर नयाँ टुसा पलायो त छैन।
पलाएको छैन, त्यो नपलाएसम्म झन्झन बिग्रिनु आवश्यक छ।
त्यो प्रकृतिको नियम हो सर, त्यो
भनेपछि भोलिका दिन भयावह हुन्छ, हामी तयार बसौँ र त्यो आवश्यक छ।
तयार बस्नु आवश्यक पनि छ। किनभने त्यो पुरानो जेनेरेसनको प्याज जबसम्म मर्दैन सर, त्यो कुहिएर जाँदैन
भनेको प्याज भनेको यहाँ प्रतीक भयो हाम्रो राष्ट्रिय प्रवृत्तिको।
प्रवृत्तिको, त्यो जबसम्म मर्दैन नि। अहिले हामी वास्तवमा भन्ने भने सर, राष्ट्रको लागि के गर्नुपर्छ भनेर सोचेका छौँ? छैन। समाजको लागि के गर्नुपर्छ भनेर सोचेका छौँ? छैन। पैसा कमाउने, बाहिर थुपार्ने, त्यति भइरहेछ सर। कुन ठुला बडाको सर हामी देशमा लगानी देख्छौँ त? त्यो प्याकेज जस्तो चाहिँ बाहिरको खोल बाहेक छैन नि सर।
हो। सरले सामाजिक हिसाबले व्याख्या गर्दाखेरि दुईटा कुरो बुझियो। एउटा आशावादी हुनु पर्यो, अहिले हामीले जे भोग्दैछौँ यो नै अन्त्य होइन, भोलि राम्रा दिन छन् देशमा।
होइन, छ
अर्को त्यो राम्रा दिन पुग्नको लागि अझ ठुलो दुःख पाउने अनिवार्यता सरले
पाउनुपर्छ दुःख हो सर। धान रोपेपछि ठुलो बर्खा भएन भने धान कसरी फल्छ र? ठुलो बर्खा त दुःख हो नि।
यो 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 यस्तो खालको समाजशास्त्रीय व्याख्या गरिदिनु भयो सरलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।